नमस्कार सबैजनालाई। आज पनि नयाँ भिडियो सामग्री लिएर आउने क्रममा आज च्याप्टर 6 को है 6 को छिकजाङइन दुरे हारु छ हैन, कर्मचारीहरूको एक दिन अथवा दिनचर्या शीर्षकलाई लिएर उपस्थित भएको छु। यदि हाम्रो युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आजको हाम्रो शीर्षक रहेको छ छिकजाङइन दुरे हारु छ है, कर्मचारीहरूको दिनचर्या अथवा एक दिन। ल जाउँ। हाङ्गुगे छिकजाङइन दुरुन छ हेर्नु त, कोरियाको कर्मचारीहरू चाहिँ थेबुबुन अधिकांश आउसिए इरुल सिजाखामनिदा 9 बजे काम सुरु गर्छन्। छुलगुन हालते है प्रस्थान गर्ने बेला, छुलगुन हादा प्रस्थान गर्नु अथवा काममा जानु। छुलगुन हालते काममा जाने बेला छिहाछल सबवे भएको भूमिगत रेल इना अथवा फसु बस वा खातुन भनेको जस्ता थेजुङ ख्योतुङ है सार्वजनिक यातायात इयोङ हादा प्रयोग गर्नु, पछाडि गिदो हादाले ने पनि गर्नु, इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गरेर खेइन सुङयोङछा भनेको पर्सनल व्यक्तिगत कार अथवा व्यक्तिगत गाडी भन्नुहोस्, इयोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन् अरे। अब यसमा हेर्नु है के भन्नु, कोरियाको कर्मचारीहरू चाहिँ अधिकांश 9 बजी काम सुरु गर्छन् अरे। अनि काममा जाने बेलामा चाहिँ भूमिगत अन्डरग्राउन्ड कुद्ने जुन सबवे छ, मेट्रो ट्रेन अथवा बस जस्ता सार्वजनिक यातायातहरूलाई प्रयोग गर्ने पनि गर्छ अरे। अनि अर्को व्यक्तिगत कारहरू गाडीहरू पनि प्रयोग गर्ने गर्छन् अरे। अछल थैगुन सिगान भने काममा जाने अथवा कामबाट फर्किने समय, काममा जाने आउने समय है मा चाहिँ ख्योथोङ यातायात मेउ एकदमै होन्जा फादा भनेको भिड हुनु, होन्जा भाए भिड भएर येगिछि आनुन इल भनेको नसोचेको कुराले है, नसोचेको कामद्वारा भन्नुहोस् अथवा नसोचेको कुराद्वारा अरियौम भनेको कठिनाइ गाह्रो, ख्यक्किदो हाम्निदा भोग्ने पनि गरिन्छ, ख्यक्ता भोग्नु पछाडि गिदो हाम्निदाले ने पनि गरिन्छ। ल अब जानु सेम त्यसै गरी तलतिरपट्टि सेकेन्ड प्यासेजमा छम्सिमन लन्च चाहिँ अब दिउँसोको खाना चाहिँ फोथोङ प्राय यल्दुसी एस हान्सी साइए 12 बजीबाट हान्सी साइए 1 बजीको बिचमा कुनै सिक्दाङै छ, कुनै सिक्दाङ भनेको कम्पनीभित्रको रेस्टुरेन्ट भन्नुहोस् अथवा क्यान्टिन भन्नुहोस् मा मङ्नुन्दे खाइने भएकोले अथवा खाइन्छ भन्नुहोस्। अनि कुनै सिक्दाङी क्यान्टिन अथवा कम्पनीभित्रको रेस्टुरेन्ट अप्सुमेन छैन भने अथवा भएन भने वेसा खुन्छए कम्पनी नजिकैको सिक्दाङै मक्सुमनिदा रेस्टुरेन्टमा खान्छन् अरे। छम्सिमुन लन्च है अथवा दिउँसोको खाना चाहिँ खातुन फुसाए है एउटै अथवा उस्तै डिपार्टको भनेको एउटै शाखाको डिपार्टको सारामदुलगा मानिसहरूसँग वैसाई छ कम्पनीमा हादा गर्नु जिमोत हादा गर्न नसक्नु, अब हाजी मोथान गर्न नसकेका अमु इयागी भनेको कामका कुरा है, काम सम्बन्धी कुरा दो भनेको पनि हामेन्छ गर्दै हामके मङ्नुन ख्यङ्गुगा मान्सुमिदा सँगै खाइने अवस्था चाहिँ धेरै हुन्छ अरे। अब यहाँनिर के भन्नु हेर्नु है, लन्च चाहिँ दिउँसोको खाना चाहिँ प्राय 12 बजी 1 बजी बिचमा खान्छन् अरे। कहाँ खान्छन्? क्यान्टिनमा है अथवा रेस्टुरेन्टभित्र, सरी कम्पनीभित्रको रेस्टुरेन्टमा खान्छन् अरे। यदि क्यान्टिन छैन भने, कम्पनीभित्रको रेस्टुरेन्ट छैन भने कम्पनी नजिकैको रेस्टुरेन्टमा खान्छन् अरे। अनि त्यो लन्च चाहिँ दिउँसोको खाना चाहिँ फेरि एउटै शाखाको मानिसहरू बिचसँग चाहिँ है के भनेको छ, कम्पनीमा गर्न नसकेका कुराहरू हैन, कामका कुराहरू पनि गर्दै अनि सँगै खाने अवस्था चाहिँ धेरै हुन्छन् अरे। इल्बु छिकजाङिन दुरुन है केही कर्मचारीहरू चाहिँ छमसिम सिगानुन लन्च टाइमलाई इयोङ हाय प्रयोग गरेर खानदान भनेको साधारण छुइमी वाल्दोङ भनेको रुचिका क्रियाकलाप छुल्की गिदो हाम्निदा रमाइलो गर्ने पनि गर्छन् अरे हैन। अब त्यो लन्च टाइममा चाहिँ के कर्मचारीहरूले चाहिँ लन्च टाइमलाई प्रयोग गरेर चाहिँ साधारण रुचिका क्रियाकलापहरूमा रमाउने पनि गर्छन् अरे। र सेम त्यसै गरी तलतिरपट्टि थेगुनुन है, थेगुन भनेको कामबाट छुट्नु है, थेगुनुन छुट्टी चाहिँ थेबुबुन भनेको अधिकांश यससी हाजिमान 6 बजे गरे तापनि छुट्टी गरे तापनि है। इरुल था काम सबै कुत्नेदा भनेको त कुन्नेदा भनेको सक्नु, टु फिनिस, जिमो थादा भनेको नसक्नु हो नि त। कुन्नेजी मोत हेसुल्ते काम नसकेको बेला अथवा पुरा नसकेको बेलामा चाहिँ यागोनुल हाम्निदा थप काम गरिन्छ अरे, एक्स्ट्रा काम गरिन्छ अरे। थेगुन हुएनुन कामबाट छुटेपछि चाहिँ साइन फिरो है, साइन भनेको थुप्रिएको, फिरो भनेको थकान र सुथुरेसु भनेको स्ट्रेस तनावलाई फुलगो हटाएर है, फुल्दा खोल्नु अथवा हटाउनु, समाधान गर्नु है, तनावहरूलाई समाधान गर्नु भनेको तनाव हटाउनु, हटाएर टिम वर्क भनेको टिम वर्क यानि कि टिमलाई चाहिँ थाजिदा बलियो बनाउनु, टिम वर्क बलियो बनाउनु। अब पछाडि गी उहे को लागि अथवा को निमित्त है, टिम वर्कलाई दह्रो बलियो बनाउनको मजबुत बनाउनको निमित्त साङसा सिनियर अथवा थोङ्न्यु दुल्गुवा सहकर्मीहरूसँग वेसिक कम्पनी पार्टी हादा गर्नु, वेसिकुल हाल्तेदो इसुम्निदा कम्पनी पार्टी गर्ने पनि गर्छन् अथवा गर्ने समय पनि हुन्छ भन्नु अथवा गर्ने पनि गर्छन् भन्नुहोस्। ल अब सेम त्यसै गरी जानुहोस् तलतिरपट्टि। अतन सारामदुन कुनै मानिसहरू चाहिँ छुल्गुन छन् है, काममा जानु अघि अथवा थेगुन हुए कामबाट छुटेपछि छासिने खङ्गाङुल उहे है, आफ्नो स्वास्थ्यको निमित्त उन्दोङुल हागना व्यायाम गर्ने अथवा छागी खेबाल भनेको आफ्नो इम्प्रुभमेन्ट सुधारको लागि है, उहे लागि निमित्त वेगुग हागवने है, वेगुग भनेको विदेशी भाषा, हागवन भनेको इन्स्टिट्युटमा थानिदा भनेको आवत जावत गर्नु, धाउनु, थानिगिदो हाम्निदा जाने पनि गर्छ, आवत जावत गर्ने अथवा धाउने पनि गर्छन् अरे। ल अब यसै गरी यो मास्तिरपट्टि यो चार्टलाई पनि हेरौँ थोरै। अब यसको हाम्रो क्लकवाइजले हेरौँ। सबैभन्दा सुरुमा हेर्नु त खिसाङ छ, खिसाङ भनेको उठ्नु है। अर्को छुल्गुन भनेको त काममा प्रस्थान गर्नु, काममा जानु 9 बजी छ है, यहाँनिर देखाएको है, ओजन आओसी छ र ओजन अम्मु छ कामको, सरी बिहानको काम भयो। र सेम त्यसै गरी नात हेल्दसी दिउँसोको 12 बजेदेखि ओहो हान्सी है 1 बजी बिचमा चाहिँ छमसिम सिगान भयो, लन्च टाइम भयो। अनि अर्को छ ओहु अम्मु छ दिउँसोको काम र 6 बजी छुट्टी है, छन्यक यशस्वी साँझको 6 बजी चाहिँ छुट्टी हुन्छ। अनि त्यो पछाडि चाहिँ थैगुन घर फर्किने है, मित तथा खेन सिगान भनेको आफ्नो पर्सनल टाइमहरू भयो, व्यक्तिगत समय। अनि फार्म यल्दुसी है रातको 12 बजे देखाएको छ। अनि यहाँ छुइछिम भनेको त सुत्ने, बेड टाइम, छुइछिम आधा सुत्नु। ल आजलाई यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।